अमेरिकाको भ्रमणमा व्यस्त रहेका राजा महेन्द्रले तत्कालीन नेपालका प्रधानमन्त्री बीपी कोइरालालाई अत्यन्त जरुरी टेलिग्राम पठाए। सो टेलिग्रामबाट प्राप्त भएको निर्देशनले प्रधानमन्त्री कोइरालालाई रणभुल्लमा पार्यो। तर पनि उनले राजालाई सो सम्बन्धको कार्यहरू निकै अघि बढिसकेको र त्यसलाई उल्ट्याउन नसकिने जानकारी गराए। त्यसपछि राजा महेन्द्रले इजिप्टको भ्रमण रद्द गरे र नेपाल फर्किए। वास्तवमा सो टेलिग्राममा के थियो? राजा महेन्द्रले किन इजिप्टको भ्रमण रद्द गरे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2017 साल वैशाख 15 गते राजा महेन्द्र तथा रानी 3 दिने राजकीय भ्रमणको क्रममा अमेरिकाको राजधानी वासिङटन पुगे। नेपालको समय अनुसार रातको 10:40 जाँदा राजदम्पति वासिङटन नेसनल एयरपोर्टमा उत्रिएपछि तत्कालीन अमेरिकी राष्ट्रपति आइजनहावर, उनको मन्त्रीमण्डलका सदस्यहरू, कूटनीतिक प्रतिनिधिहरूले पूर्ण सैनिक सम्मानका साथ स्वागत गरे। स्वागत गर्दै अमेरिकी राष्ट्रपतिले नेपाल अधिराज्यका श्री 5 महाराज धीराजले यस देशमा पदार्पण गरेको यो पहिलो अवसर हो भने। यसका साथै उनले राजदम्पतिको यस भ्रमणले नेपाल अमेरिकी सम्बन्धलाई अझ मजबुत र चिरस्थायी बनाउने विश्वास प्रकट गरे। राजा महेन्द्र विदेश भ्रमणमा रहेको बेलामा प्रधानमन्त्री बीपी कोइरालाले इजरायलसँग कूटनीतिक सम्बन्ध अघि बढाउन विशेष पहल सुरु गरे। हुन त प्रधानमन्त्री कोइराला विक्रम सम्वत 2016 साल फागुन 23 गते चीन जाने क्रममा बर्माको राजधानी रंगुन पुगेका थिए। बर्माको 2 दिने भ्रमणको सिलसिलामा बर्मा पुगेका उनलाई बर्मेली प्रधानमन्त्री ने विनले भव्य स्वागत गरे। केही लेखकहरूका अनुसार सोही समयताका प्रधानमन्त्री कोइरालाले बर्मा स्थित इजरायलका राजदूत एलियासिप बेन होरिनसँग पनि भेट गरे। सो भेटमा नेपाल र इजरायल बीच कूटनीतिक सम्बन्धको बारेमा पनि केही छलफलहरू भए। छलफलको क्रममा प्रधानमन्त्री बीपी कोइराला इजरायलसँग दौत्य सम्बन्ध कायम गर्न निकै उत्साही देखिए। चीनको भ्रमण सकेर प्रधानमन्त्री कोइराला नेपाल फर्किएपछि इजरायलसँग सम्बन्ध कायम गर्ने बारेमा मन्त्री परिषदसँग विशेष छलफल सुरु गरे। धेरैजसो मन्त्री परिषदका सदस्यहरू इजरायलसँग कूटनीतिक सम्बन्ध कायम गर्ने विषयमा सहमत भएपछि प्रधानमन्त्री बीपी कोइरालाले सो बारे राजा महेन्द्रलाई जानकारी गराए। राजा महेन्द्रले पनि मन्त्री परिषदको निर्णयमा खासै विरोध जनाएनन्। केही लेखकहरूका अनुसार बीपी कोइरालाले धेरै पहिलेदेखि नै यहुदीहरूप्रति सहानुभूति राख्दै आएका थिए। विक्रम सम्वत 2014 सालमा उनीद्वारा लेखिएको हिटलर र यहुदी नामक उपन्यासमा पनि उनले यहुदीहरूले पाएको दुःख र ज्यादतीको वर्णन गरेका छन्। सो उपन्यासमा कोइरालाले द्वितीय विश्वयुद्धका कारण तहसनहस भएको युरोपीय देशको स्थानगत सन्दर्भलाई विशेष रूपमा उल्लेख गरेका छन्। सो उपन्यासमा प्रस्तुत गरिएका पात्र र तिनले भोगेको पीडा, त्रासदी र अभिघातलाई लेखकले अत्यन्त सजीव ढंगले प्रस्तुत गरेका छन्। हिटलरले गरेको नरसंहार र यहुदीहरूप्रतिको त्रासदीलाई उनले राम्ररी वर्णन गर्न भ्याएका छन्। यसकारण पनि बीपी कोइरालाको झुकाव इजरायलीप्रति रहेको सन्दर्भमा धेरैजसो लेखकहरू सहमत छन्। तर वास्तविकता सो लेखनभन्दा धेरै टाढा थियो। इजरायल राष्ट्रको उदयसँगै विभिन्न अरब राष्ट्रहरू इजरायलको विरोधमा उभिए। नेपालको दुई ठूला छिमेकी राष्ट्रहरू भारत र चीनले पनि इजरायलसँग सम्बन्ध स्थापित गरिसकेका थिएनन्। यस्तो बेलामा नेपालको सो कदमले असहजको स्थिति सृजना गर्न सक्ने उत्तिकै सम्भावना थियो। तर पनि बीपी पछि हटेनन्। उनले इजरायलसँगको दौते सम्बन्धलाई अघि बढाउन विशेष पहल नै गरे। सो समयताका राजा महेन्द्र अमेरिकी भ्रमणमा व्यस्त थिए। राजा महेन्द्रले नेपाल फर्किने क्रममा इजिप्टको भ्रमण गर्ने योजना बनाएका थिए।
तर प्रधानमन्त्री कोइरालाले इजरायलसँग कूटनीतिक सम्बन्ध अघि बढाउन गइरहेको खबर उनले थाहा पाइहाले। यसपछि राजा महेन्द्रले एकाएक प्रधानमन्त्री कोइरालालाई एक अत्यन्त जरुरी टेलिग्राम पठाए। सो टेलिग्रामद्वारा राजाले अहिले नै इजरायलसँगको सम्बन्ध अघि नबढाउन निर्देशन दिए। तर प्रधानमन्त्री कोइरालाले इजरायलसँगको दौत्य सम्बन्धको बारेमा घोषणा गरिसकेकाले उनी निकै दुविधामा परे। अन्तिम समयमा आएर रोक्न सकिने अवस्था थिएन, तर उनले राजालाई घोषणा नै भइसकेको जानकारी पठाए। प्रधानमन्त्रीको खबर प्राप्त गरेपछि राजाले पुनः केही समयको लागि रोक्न भने, तर प्रधानमन्त्री कोइराला अन्य देशसँग सम्बन्ध स्थापित गर्ने कुरामा एउटा सिद्धान्त निर्धारित भइसकेको र त्यसलाई फिर्ता लिन राम्रो नहुने विचारमा अडिग रहे र उनले राजालाई इजरायलसँगको सम्बन्ध कार्यान्वयनमा गइसकेको र त्यसलाई उल्ट्याउन नसकिने जानकारी गराए। यस लगत्तै राजा महेन्द्रले इजिप्टको भ्रमण रद्द गरे। अन्तत विक्रम सम्वत 2017 साल जेठ 19 गते तदनुसार सन् 1960 जुन 1 तारिकको दिन नेपाल अधिराज्य र इजरायल बीचको राजदूत स्तरमा दौत्य सम्बन्ध स्थापित गर्न श्री 5को सरकार र इजरायली सरकारले निर्णय गरेको विज्ञप्ति परराष्ट्र मन्त्रालयले प्रकाशित गर्यो। विक्रम सम्वत 2017 साल श्रावण 13 गते राजा महेन्द्र जापान तथा अमेरिकाको राजकीय भ्रमण र अन्य मुलुकहरूको अनौपचारिक यात्रा समाप्त गरी नेपाल फर्किए। नेपाल फर्किए लगत्तै राजाद्वारा गरिएको सम्बोधन भाषणमा उनले समुन्नत देशको अवस्था देख्दा र आफ्नो देश उत्तिकै पिछडिएको देख्दा आफूलाई निकै खिन्न लागेको, तर हाम्रो मुलुकमा पनि आफ्नो संस्कृतिमा कुनै धक्का नपर्ने गरी त्यस्तै वैज्ञानिक उन्नतिहरू भएको हेर्ने इच्छा झन प्रबल भएको बताए। नेपाल फर्किएको केही दिनपछि नै प्रधानमन्त्री कोइरालाले राजा महेन्द्रसँग औपचारिक भेट गरे। सो भेटको क्रममा राजाले भने, म पनि इजरायलसँग सम्बन्ध कायम गर्ने कुराको विपक्षमा होइन, म इजिप्ट भ्रमण गर्ने तयारीमा थिएँ, तर त्यो घोषणापछि मलाई इजिप्टको यात्रा गर्न अप्ठ्यारो भयो र मैले भ्रमण रद्द गरेँ। यसको केही दिनपछि नै अर्थात् विक्रम सम्वत 2017 साल श्रावण 25 गते वाइजम्यान इन्स्टिच्युट अफ साइन्सको तत्वावधानमा हुने अविकसित राष्ट्रहरूको विकासमा विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन श्री 5को सरकारको तर्फबाट प्रधानमन्त्री कोइरालाको नेतृत्वमा एक प्रतिनिधि मण्डल 10 दिने इजरायल भ्रमणमा निस्कियो। सो प्रतिनिधि मण्डलमा परराष्ट्र सचिव श्री नरप्रताप थापा, योजना सचिव श्री कुलनाथ लोहनी र प्रधानमन्त्रीका प्रमुख निजी सचिव तारणी प्रसाद कोइराला थिए। सो दिन दिल्लीमा नै बसेर अर्को दिन अर्थात् श्रावण 26 गते दिल्लीबाट इजरायलतर्फ प्रस्थान गर्ने कार्यक्रम थियो। तर 26 गते पनि प्रधानमन्त्रीको समूह इजरायल जान सकेन। एयर फ्रान्सको उडानमा ढिलाइ हुन गएपछि प्रधानमन्त्री सो दिन पनि भारतमा नै बस्न बाध्य भए। अर्को दिन अर्थात् भदौ 27 गते मात्र प्रधानमन्त्री सहित प्रतिनिधि मण्डलका सदस्यहरू इजरायलतर्फ लागे। प्रधानमन्त्री बीपी कोइरालाले इजरायलको पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियनसँग भेट गरे। भेटपछि दुवैले पारस्परिक सहयोग तथा कृषि उद्योग र निर्माणमा संयुक्त लगानी विषयक एक विज्ञप्ति प्रकाशित गरे। यसका साथै इजरायल सरकारले नेपाली कर्मचारी तथा छात्रहरूलाई विशिष्ट तथा सामान्य तालिमहरूको लागि छात्रवृत्तिका योजनाहरू पनि अघि सारे। विक्रम सम्वत 2017 साल भदौ 4 गते प्रधानमन्त्री कोइरालाले इजरायलमा श्रमिक दलको एक असाधारण बैठकलाई सम्बोधन गरे। सो सम्बोधनमा उनले विश्वभरिका समाजवादीहरूलाई प्रेरणा दिने नयाँ आदर्शहरूको पुनःसृजनाको आवश्यक छ भनी बताए। इजरायलको भ्रमणपछि उनी नेपाल फर्किने क्रममा इरानको तेहरान हुँदै भारतको राजधानी दिल्ली आइपुगे र विक्रम सम्वत 2017 साल भदौ 11 गते उनी चढेको विमान काठमाडौँमा अवतरण गर्यो। भ्रमणको दौरानमा इजरायलसँगको दौते सम्बन्ध कायम भएपछि 5 जना अरब राजदूतहरूले प्रधानमन्त्री कोइरालालाई भेट गरे र उनीहरूको तर्फबाट इजिप्टका राजदूतले असहमति प्रकट गरे। तर इजरायलसँगको कूटनीतिक सम्बन्धको बारेमा भारतीय प्रधानमन्त्री नेहरू र चीनको कुनै आपत्ति नभएको प्रधानमन्त्री कोइरालाले बताए। प्रधानमन्त्री कोइराला नेपाल फर्किएको एक हप्तापछि नै अर्थात् विक्रम सम्वत 2017 साल भदौ 24 गते बर्माको लागि इजरायली राजदूत इलियासी बेन होरिन बर्माबाट काठमाडौँ आए र सोही दिनको बेलुकी 3 बजेतिर काठमाडौँ गद्दी दरबारमा भएको एक विशेष समारोहमा राजा महेन्द्र समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गरे। यसरी इलियासी बर्माको साथै नेपालको लागि पहिलो इजरायली राजदूत बने। यसको एक वर्षपछि इजरायलले काठमाडौँमा आफ्नो राजदूतावास स्थापना गर्यो। यससँगै सो दूतावास दक्षिण एसियामा इजरायलको पहिलो कूटनीतिक नियोग बन्न गयो। यसको केही वर्षपछि अर्थात् विक्रम सम्वत 2020 साल भदौ 24 गते राजा महेन्द्र राजकीय भ्रमणको सिलसिलामा इजरायल पुगे। राजालाई इजरायलका राष्ट्रपति जालमन साजरले भव्य स्वागत गरे। सोही भेटघाटको क्रममा राजाले इजरायलको राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्ता दिए। यसको केही वर्षपछि नै अर्थात् विक्रम सम्वत 2022 साल चैत्र 2 गतेका दिन इजरायलका राष्ट्रपति नेपालको भ्रमणको सिलसिलामा काठमाडौँ आइपुगे। यसरी नेपाल र इजरायलको सम्बन्ध अझ कसिलो बन्दै गयो। केही लेखकहरूले इजरायलसँग पूर्ण स्तरको कूटनीतिक सम्बन्ध कायम गर्ने दक्षिण एसियाको पहिलो देश नेपाल भएको र सो सम्बन्ध कायम गर्न तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको विशेष भूमिका रहेकोले इजरायलीहरूले बीपी कोइरालालाई सम्मानपूर्वक सम्झने गर्छन् भनी उल्लेख गरेका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।